त्यसको 4-5 वर्षपछि पनि ओलीजीका राम्रा दिन रहे, 4-5 वर्षपछिसम्म राम्रा दिन रहे। तर म चाहिँ क्लियर भित्रबाट मजासित हेरिरहेको थिएँ, देखिरहेको थिएँ कि अब दिनहरू चाहिँ दुर्घटनाको दिनहरू नजिकै छन् भनेर।
तर तपाईँको आफ्नो राजनीतिक यात्रालाई सम्झिने हो भने त्यस पछाडि एमाले छोडेर तपाईँ एकीकृत समाजवादी बन्नुभयो। एकीकृत समाजवादीमा पनि लामो समय बस्न सक्नु भएन। ओलीजीसँग पो तपाईँको यति धेरै एक प्रकारको घृणा त नभनौँ, अनास्था भइसकेको थियो। उहाँबाट अब नेपालको कम्युनिस्ट आन्दोलन फस्टाउँदैन। तपाईँले कस्तो राम्रो शब्द भन्नुभयो नि, त्यत्रो राज्यका अङ्गहरूलाई थिलोफिलो बनाउँदा पनि अर्को झन्डै 5-6 वर्ष त उहाँ शक्तिमा रहनुभयो नि होइन? त्यो चाहिँ क्या बात होला।
हो, होइन, त्यो त इन्स्टिट्युसनमा त्यही त अलिकति त्यो म्याच्युरिटी भन्छु, त्यो अलिकति लङ लास्टिङ यो नेचर हुन्छ नि इन्स्टिट्युसनको। तपाईँ आजदेखि आजै तपाईँले इन्स्टिट्युसनमा कुनै आक्रमण गरिहाल्नु भने आजै इन्स्टिट्युसन सकिँदैन। त्यसको बिस्तारै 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 चोट लाग्दा लाग्दै लाग्दै जान्छ, एक ठाउँमा गएर अनि बल्ल सकिन्छ।
टेक्स्ट टाइम।
त्यस कारण इन्स्टिट्युसनहरू अगाडिदेखि बनिरहेका जो इन्स्टिट्युसनहरू तीमाथि ओलीजीले प्रहार गर्दै गर्दा पनि 4-5 वर्ष टिक्यो त्यो। भनेको
तर माधव नेपालहरूसँग चाहिँ मन किन भरियो?
होइन, माधव नेपालजी त्यस्तो मलाई मन उहाँसँग धेरै चाहिँ त्यो विमतिहरू त छैनन्, तर उहाँको पोलिटिकल त्यो लिड गर्ने अथवा पार्टी लिड गर्न सक्ने, नेसन लिड गर्न सक्ने त्यस्तो राम्रो क्यापासिटी देखेन मैले। यद्यपि मेरो मूल्याङ्कन गलत पनि होला, आम मान्छेले सुनिरहने कुरा हो।
तपाईँले यो भनिरहेको मान्छेले चाहिँ 15 वर्षसम्म मदन भण्डारीको देहावसानपछि 15 वर्षसम्म एक छत्र नेकपा एमाले पार्टी चलाएको छ।
मैले आफैले होइन, हजुर
ऊ महासचिव भएको केही समयमै तपाईँ एमालेको एकमन अल्पमतको तर एकल सरकार बनाएको छ र 64को चुनाव हारिसके पछाडि बल्ल उहाँले पार्टी छोड्नु भएको हो।
यस्तो
एकीकृत समाजवादीको त अध्यक्ष हुनुहुन्थ्यो अनि मुलुकको प्रधानमन्त्री पनि हुनुभयो। उहाँको क्षमतामाथि तपाईँको प्रश्न हो।
नै प्रश्न, क्षमतामाथि प्रश्न त मेरो छ, स्वाभाविक रूपले छ, उहाँको क्षमतामाथि प्रश्न त छ। तर यो क्षमता पनि यस्तो देखिन्छ, त्यही नेताको कुनै एउटा कालखण्डमा क्षमता देखिँदो रहेछ, बिस्तारै बिस्तारै नचिनिँदै चिनिँदै गएर उसका कर्महरू देखिँदा देखिँदै गएर ए मैले विश्वास गरेको मान्छे त्यति लायकको त रहेनछ है भन्ने पनि कहिलेकाहीँ प्रश्न आउँछ। कहिलेकाहीँ हजुर
त्यो यस्तो पनि भयो कि डाक्टर जोशी, हामी ब्याडमिन्टन खेल्छौँ होइन, खालि स्वास्थ्यका लागि, खेलाडी भएर होइन। तर 2 वर्ष अगाडि त्यही साथी हामीसँग खेल्दा क्या जान्ने जस्तो लाग्छ क्या, अहिले 2 वर्षपछि त्यही साथी खेल्छ नि होइन, ऊ त अलिक कति कम जाने रहेछ जस्तो
एक्ज्याक्टली होइन, मेरो नेता, मेरो प्रतिनिधि, लामो समयसम्मको प्रतिनिधि मेरो नेता होइन आदरणीय शेरबहादुरजी कति भीमकाय पर्सनालिटी थियो 48 सालतिर, अहिले हेर्नुहोस् त उहाँको पर्सनालिटी।
हो नि।
अनि तपाईँ हजुर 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 अहिले अनि त्यसपछि खास गरेर 52 साल 48 अथवा 52 सालदेखि उहाँका हरेक गतिविधिहरूलाई चाहिँ उहाँका हरेक निर्णयहरूलाई अथवा अकर्मण्यतालाई चाहिँ केलाएर जानुहोस् न, खासै योगदान गरे जस्तो देखिएन नि त।
त्यति बेलाको हात्ती जस्तो, अहिले रुजेको बिरालो जस्तो।
तर त्योभन्दा दलीय व्यवस्थाका लागि उहाँको वास्तवमै भीमकाय पर्सनालिटी छ।